धेरै प्रार्थना गरेपछि मात्र कलिलाई बस्ने स्थान दिनुभएको छ। अभ्यर्थिस्तस्तदा तस्मै स्थानानि कलये ददौ द्यूतं पानं स्त्रिय सुना यत्र धर्मश्चतुर्विध। द्यूतम, जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर बस्नु, सट्टापट्टा गरिन्छ त्यो ठाउँमा गएर बस्नु। पानम, जहाँ मान्छेले मदिरा पिउने गर्दछन् त्यो ठाउँमा गएर बस्नु, मदिरामा गएर बस्नु। तेस्रो ठाउँ स्त्रीय, जहाँ स्त्रीजनहरूले आफ्नो देह व्यापारद्वारा जीविका चलाएका हुन्छन् त्यो स्थानमा गएर बस्नु। सुना, जहाँ हत्या आदि कर्म हुने गर्दछ त्यो स्थानमा गएर बस्नु। चारवटा स्थान दिइसकेपछि भन्नुहुन्छ परीक्षित राजाले, लु जाऊ तिमी अब यहाँबाट गइहाल भन्दा फनक्क फर्केका मात्रै के थिए विचार आयो, आहा सबै स्थानहरू बस्न त दिए तर कस्ता किसिमका स्थान दिएका छन्, एउटै पनि गतिला छैन, सबै नराम्रा किसिमका स्थानहरू मात्रै छन्, एउटै राम्रा दिएनन्। विचार आयो, फनक्क फर्केर भन्छन्, महाराज हजुरले कम्तीमा एउटा त गतिलो ठाउँ दिनुहोस् न, एउटा त राम्रो ठाउँ दिनुहोस् जहाँ गएर म बस्न सकौँ। भनेपछि फेरि याचना गरेका छन्। पुनश्च याचमानाय जातरूपमदाद प्रभो ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्। फेरि याचना गरेपछि अनीतिद्वारा कमाई गरिएको जुन सुन छ त्यसमा गएर बस्नु भनेर अर्को स्थान प्रदान गरिएको छ। यसरी पाँचवटा स्थान प्रदान गर्नुभयो परीक्षित राजाले कलिलाई। अनि कलिलाई भन्नुहुन्छ, बाबु लु अब त बाटो लाग। कली बाटो लागेका छन्, आफ्नो स्थानतिर गए। त्यस पछाडि धर्मका चारैवटा पाउ जस्ताका तस्तै बनाइदिनु भयो। तपः, शौच, दया र सत्य नाम गरेका पाउ जस्ताका तस्तै बनाउनु भयो र पृथ्वीलाई पनि हृष्टपुष्ट बनाउनु भएको छ। तदपश्चात परीक्षितजी महाराज आफ्ना राज्यतिर प्रस्थान गर्नुहुन्छ। भक्तजन, जो व्यक्ति यी चारवटा पाँचवटा स्थानबाट जो कोही व्यक्ति बच्दछ भने उसलाई कलिले केही पनि फरक पार्दैन। द्युत क्रीडामा जानु भएन, जहाँ जुवा तास डाइसहरू यस्ता उस्ता खेलिन्छ नि सट्टापट्टा, त्यो ठाउँमा जानु भएन। हाम्रा शास्त्रले बडा राम्रो प्रकारले वर्णन गरेको छ, हेर्नुहोस्, यी कर्महरू गर्नु हुँदैन है, कलिले प्रभाव पार्न सक्छ भनेर बताउने कोसिस गरेको। पानम, मदिरालयतिर जानु हुँदैन अरे, मदिरा पान गर्नु हुँदैन, यथार्थ कुरो बताएको छ। कतिका घर बिग्रे, कतिका के भए मदिराका कारणले गर्दा, कतिपय व्यक्तिको घरमा डिभोर्स पनि भयो, पारपाचुके भएको छ, यसै कारणले गर्दा। हेर्नुहोस्, स्त्री सुन्दरीहरूप्रति आकर्षित भएर त्यतापट्टि भागेर जान भएन। जो नारीहरू हुने गर्दछन् देह व्यापार गर्नेवाला, तिनीहरूको सङ्गति गरियो भने पनि कलिले समात्छ। सुना, हत्या आदि कर्म गर्नु भएन, हत्या आदि कर्मद्वारा पनि कलिले अप्ठ्यारो पार्दछ। यी कर्महरूबाट पनि बच्नु पर्यो। र अर्को स्थान हो अनीतिको कमाई। नीतिको कमाईमा कली हुँदैन, अनीतिको कमाईमा कली हुन्छ। हामी कहिलेकाहीँ देख्छौँ नि, सिधै आएको सम्पत्ति हुन्छ नि, सरलतापूर्वक केही पनि मेहनत नगरिकन आएको जुन सम्पत्ति हुन्छ त्यो कसरी जान्छ भन्छौँ नि, जसरी आयो त्यसरी नै गयो। खुन पसिना एक गरेर मेहनत गरेर कमाई गरिएको जुन सम्पत्ति छ त्यसले मात्रै काम दिन्छ, तर मेहनतै नगरिकन त्यसै माथि माथिबाट आएको सम्पत्ति जसरी आएको छ त्यसरी नै जान्छ। तसर्थ यी चिजहरूबाट बच्नु पर्दछ। जो कोही व्यक्ति यी चिजहरूबाट बच्यो त्यो कलिका प्रकोपबाट पनि बचेर गयो। कलिबाट बच्नका लागि सबैभन्दा सरल उपाय भगवानको सन्निधि ग्रहण गर्नुपर्दछ, परमात्माको सन्निधि ग्रहण गर्नुपर्दछ, वेदका आज्ञालाई मान्नुपर्दछ, शास्त्रका आज्ञाहरूलाई मान्नुपर्दछ, कलिबाट बचिन्छ, कलिको प्रकोपबाट बचिन्छ। यो संसारमा कोही पनि व्यक्ति जिउँदा छैनन्, सबै मरेर जान्छन्। जस्तो प्रकारले एउटा जाँताका बीचमा पिसिएर जान्छ नि, त्यस्तै प्रकारले यो संसारमा भएका जति पनि व्यक्तिहरू छन् पिसिएर गइरहेका छन्। कबीर साहेब के भन्नुहुन्छ? चलता चक्की देख कर, चलता चक्की देख कर दिया कबीरा रोए, दो पाटन के बीच में साबुत बचान को। आकाश रूपी पाटन र धरती रूपी पाटन, यो दुईटा पाटनको बीचमा कोही पनि सग्लो बचेन रे, कोही पनि बचेको छैन, सबैले मर्नु पर्दछ। आउने आइरहेको छ, जाने गइरहेको छ। तसर्थ यदि कलीबाट हामी बच्न चाहन्छौँ भने के गर्नु पर्यो? त्यो जाँतामा पनि कुनै न कुनै अन्न त बाँचेको हुन्छ नि, कुन अन्न बाँच्छ? जाँताको बीचमा रहेको जुन एउटा फलामको डन्डी हुन्छ त्यसलाई के भनिन्छ? मानी। त्यसलाई भनिन्छ मानी। त्यो मानीको वरिपरि रहेका जति पनि अन्न छन् नि, अन्नका दाना, ती बाँच्छन्। मानी भनेको भगवानको नाम हो। भगवानको नामको वरिपरि रहियो भने के हुन्छ? हामी पनि बाँच्छौँ। भगवानको नाम। कलियुग केवल नाम अाधार, कलियुग केवल नाम अाधार, सुमिर सुमिर नर उतरहि पारा, सुमिर सुमिर नर उतरहि पारा, कलियुग केवल नाम अाधार, कलियुग केवल नाम अाधार, सुमिर सुमिर नर उतरहि पारा, सुमिर सुमिर नर उतरहि पारा। भगवानको नाम भनेको त्यो मानी हो। मानीको वरिपरि आएको छ भने त्यो जस्तो थियो त्यस्तै सरक्क जान्छ। तसर्थ परमात्माको नाम लिनुपर्दछ, कलिका प्रकोपबाट हामी बच्न सक्दछौँ।